नमस्कार सबैजनालाई। आज चाहिँ हामी खामलुङ्गे परिवारबाट दिमालुङ जाँदैछौँ। हामी चाहिँ यो हतुवागढी ७, भोजपुर हतुवागढी ७बाट खामलुङ्गे परिवारबाट जाँदैछौँ होइन। यो चाहिँ सबैजना हामी खामलुङ मान्तावा खामलुङहरू छौँ क्या। यो हाम्रो दाजुभाइहरू। यसलाई सफारी चाहिएको अरे, यसको दुई खुट्टा हुँदा पनि। कहाँ हिँडेको तिमीहरू? कहाँ हिँड्नु भएको तपाईँ त भन्दैन, कहाँ हिँडेको त? ए कहाँ हिँडेको? यिनीहरू सबैजना हिँडिरहेछ होइन। मर्न आँटिसक्यो एउटा यहाँ।
हिँडेको यस्तो बाटो उकालो बाटोमा।
नानु फुपूमा हिँड्नु नसक्नु भएर सबैजनाले छोडेर तल आउँदै हुनुहुन्छ बिचरा। चाहिँ हामी 8 बजे हिँड्नुपर्छ भनेर सल्लाह चाहिँ गरेको हो, तर अहिले 11 बजिसकेको छ। 11 बजेर 11:30 भइसकेको छ। जाँदैछौँ जान चाहिँ। यहाँको आजको हाम्रो यो यात्रा चाहिँ एकदमै राम्रो हुनेवाला छ भनेर आशा गरिरहेका छौँ। आज पुरै यहाँनिर के अरे बिहानै उठ्ने बित्तिकै हुस्से लागिरहेको थियो, नजाउँ नजाउँवाला त्यस्तो खालको नजाउँ भन्ने खालको आइरहेको थियो।
निलो निलो
अनि पछाडि फेरि घाम लाग्यो, त्यसपछि हामी हिँडेको। यो चाहिँ दिनभरि बोलिरहेको छ होइन, यो अब भरेमा पुर्ने पुग्दासम्म बोलिरहेको छ। अनि त्यसपछि एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। यिनीहरू सबैजनालाई लिएर म पनि जान र घुम्न पाउँदा एकदम खुसी लागिरहेछ होइन। अनि अहिले चाहिँ हामी पिपल डाँडा पुगिसकेका छौँ। यहाँ पिपलको बोट छ होइन, यो पिपलको बोट अनि स्कुल। यो स्कुलको नाम के हो थाहा छैन? शिला सुत्केरी स्कुल। यो चाहिँ तल सरेको छ अहिले चाहिँ होइन। जति बेला नि लास्टमा हाम्रो नानु फुपू हुनुहुन्छ होइन, अनि आउँदै हुनुहुन्छ, तर हामी पर्खिँदै लान्छौँ होइन, छोडेर त जाँदैनौँ। यो पिपल डाँडामा हामी छौँ अहिले। यतातिर चाहिँ हाम्रो शिला सुत्केरी छ होइन, यो रुखदेखि उतापट्टि म हजुरहरूलाई देखाउँछु है। यो चाहिँ हाम्रो शिला सुत्केरी ढुङ्गा यतातिर छ। यस्तो हुन्छ नि यहाँनिर एउटा राम्रोसँग संरक्षण पनि भएको छैन, यस्तो छ, झोरै झोर छ है। यसलाई चाहिँ मजाले संरक्षण गर्न सकेको भए राम्रो हुन्थ्यो सबैजनाको लागि। र यहाँ शिला सुत्केरी भनेको चाहिँ यही हो। यहाँ सबैजनाले पुज्नु पनि हुँदो रहेछ है। यो चाहिँ अब यो हुन्छ नि यस्तो छ, यी जङ्गलै जङ्गलको बिचमा छ यो, तर यहाँनिरको संरक्षणको चाहिँ एकदमै खाँचो देखिन्छ। यसलाई चाहिँ अब अलिकति हुन्छ नि संरक्षण गरेर पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। अनि यहाँ छ है, यही हो। अब यो चाहिँ ढुङ्गाले बच्चा जन्माएको। यस्तो घाम चर्किरहेको छ यहाँ शिला सुत्केरी है। हामी पुगिसकेका छौँ अहिले। अनि यो चाहिँ भोजपुरको पिपल डाँडामा छ है। अनि हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यस्तो छ र हामी चाहिँ जान चाहन्छौँ। मेरो साथीहरू तल पर्खिरहेको छ, म मात्रै यता आएको। अनि एउटा मेरो भाइ छ, ऊ चाहिँ हजुर हजुर भनेर पुरै मलाई ऊ दिइरहेछ होइन। हामी दुईजना मात्रै हेर्न चाहिँ आएको यहाँ, अरूहरूलाई चाहिँ खोइ पहिले हेरिसकेको कि किन र त्यस्तो भएको। सबैजना पर्खाइमा हुनुहुन्छ, एक दुईजना हाम्रो दिदीहरूको पर्खाइमा हामी पर्खिरहेको छौँ। हेलो, यता अझै अलिक नजिक चाहिँ आउनु न, नजिक। के छ तपाईँहरूको हालखबर? कता हिँड्नुभएको तपाईँहरू? धेरै पर्खाइमा थियौँ कि बल्ल बल्ल आइपुग्नु भएको छ हाम्रा महाशयहरू। लगभग आधी घन्टाको पर्खाइपछि यहाँनिर आइसक्नु भएको छ हाम्रो दिदी, यतातिर मेरो भदाई, अनि अझै एकजना आउनु नै बाँकी छ। आम्मामा यति धेरै पर्खाउनु भएको छ, त्यही भएर अहिले कति बजिसक्यो? 12 बजिसक्यो होला लगभग होइन। टिखान्नु बाँकीसम्म पर अझै होइन। जम्मैजना हामी चाहिँ अब उता डिमालुङतिर जान आँटेको है। एकदमै रमाइलो फिल भइरहेछ सबैजना आफ्नै तरिकामा। हामी लगभग कतिजना छौँ, 10 12 13जना जति छौँ होला आज जाँदैछौँ हामी। राम्रो खालको भ्युज, घाम लागिरहेको छ, उहाँनिर गफ गरिरहेछन् सबैजना। अब चाहिँ अन्तिम कुद्दै आउनुहुँदैछ, उहाँहरूलाई नै पर्खिरहेको थियौँ हामीले, आइसक्नु भएको छ। अब चाहिँ हामी सरासर हिँड्दै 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 उता जान्छौँ। अनि त्यसपछि पूर्ण डाँडा पुगेर त्यसमा डिमालुङ भन्ने पार्क छ, हामी सबैजना घुमेर फर्किन्छौँ।
हजुर।
को के भन्छ भेटघाट भइसकेको छ। अब चाहिँ हामी सरासर जाने होइन, अनि जाँदैछौँ हामी चाहिँ। यो चाहिँ मेरो भाइ हो होइन, अनि
चिन्छ त हौ बाछी कति भनिरहेको
मेरो भाइ हो चाहिँ। अनि एकदमै छिटो छिटो हिँडिरहेछ भनौँ न। जाँदैछौँ हामी आज, जस मौसमले साथ दिइरहेछ।
भयो भयो।
Thank you so much. अहिले चाहिँ हामी खैराङमा पुगेका छौँ होइन। अनि खैराङ नाम चाहिँ, तर यहाँ खैरको बोर्ड चाहिँ एउटै पनि छैन। यो चाहिँ खैराङ भन्ने गाउँ हो। यतातिर कस्तो हुस्से लागेर एउटै राम्रो भ्यूहरू चाहिँ त्यस्तो नदेखे पनि एकदम राम्रो रमाइलो फिल भइरहेछ है, राम्रो भइरहेछ। खैराङको सस्त्या चौकी अरे। ल ल ल ल ल छिटो बिटानिन कोनमा टिरो नामिङ चाहिँ छिटो बिटानिन है। अब हाम्रो फुपू अघि लास्टमा हुनुहुन्थ्यो, अहिले त बरु सबैभन्दा पुरै अगाडि आएर यहाँ आराम गर्दै हुनुहुन्छ। सबैभन्दा लास्ट अहिले उहाँ तल आउँदैछन्। सबैजना जाँदैछौँ।
हो कि भन्छ है, हनुमान
यो चुनु नाबिने, यतातिर नेपी, अनि यसलाई भन्छ चुकभाङ भन्छ यसलाई। अनि त्यसपछि
यसलाई के अरे भन्छ नेप्ली।
अनि उतातिर ढुन्टुरी, अनि त्यसपछि यिनीहरूको नामै थाहा छैन यार, अर्को नाम थाहा छैन मलाई। फलाम ढुङ्गा पुगेको छौँ। अब यहाँदेखि कति हिँड्नुपर्छ हौ, यहाँदेखि राम राम कहिले पुग्नु होला, आधी पनि भएको छैन। अब हामी कहिले पुग्छौँ, 12 बजिसक्यो, कति बेला पुगेर फर्किने हो थाहा छैन। तर यिनीहरू चाहिँ अघि नै पुगेर यहाँ पर्खिरहेको रहेछ। हामीले चाहिँ अहिले तिर्खा लागेर फ्रुटी, अनि त्यसपछि भोक लागेर यता देखाउनु त चाउचाउ खाएर खाँदै जाँदैछौँ होइन। यो चाहिँ खोइ कति बेला पुगिन्छ थाहा छैन, तर रमाइलो चाहिँ रमाइलो भइरहेछ, घाम नलागेर होइन। चाउचाउ खाँदैछ यहाँनिर, तर म चाहिँ खाँदिनँ किनभने भरे तिर्खा लाग्छ भनेर। आधी उधी मान्छे पछाडि आउँदैछन्, उहाँ पर पनि आउँदैछन्, हामी चाहिँ अगाडि अगाडि। अहिले चाहिँ हामी यो सय वृक्षमा पुगेका छौँ। सय वृक्ष भनेको चाहिँ यही हो, तर कस्तो कुहिरोले केही देखिएको छैन अनि सबै छोपिएको रहेछ। यसमा ढुङ्गा पुऱ्याइनु सक्यो भने चाहिँ हामी पनि अजम्बरी हुन्छौँ अरे। अजम्बरी सय वृक्ष उसको नाम चाहिँ। सय खालको पात हुन्छ अरे। अनि ऊ कोही पात सुकिरहेको छ, ऊ कोही पात चाहिँ पराइरहेको छ, म देखिरहेको छु यहाँदेखि। अब यो अलिक मधुरो मधुरो देखिरहेको छ, तर यहाँ मेरो क्यामेरामा चाहिँ वाह कस्तो दामी देखिरहेको छ अहिले है। अहिले घाम पनि आयो होइन, मजाले देखिरहेको छ अहिले त झन् यहाँनिर। यही हो सय वृक्ष देखिरहेको छ होइन। हामी जाँदैछौँ टाढा पुग्न आँट्यौँ। एकछिनमै यहाँ चाहिँ घाम लाग्ने, छिनमै हुस्से लाग्ने, कुहिरो लाग्ने, पानी पर्ने हुँदो रहेछ। एकदम रमाइलो फिल भइरहेछ। यो मेरो भाइ बहिनीहरू हल्ला गर्दै हिँडिरहेछन् यिनीहरू। यता छ एउटा नेपी। सय वृक्ष है, सय वृक्ष। म चाहिँ सय वृक्षमा पुगिसकेँ आज। बनाउनु पर्छ अरे यहाँनिर। छिनमा हुस्से लाग्ने, छिनमा घाम लाग्ने, छिनमा पानी पर्ने हुँदो रहेछ है। एकदमै रमाइलो हामीलाई फिल भइरहेछ। आधी जति उहाँ हिँडिरहेछन्। हामी डिमालुङ पुगिसकेका छौँ है, तर पनि पुगेर पनि के गर्नु, हुस्से लागिरहेको रहेछ। एकदमै निराश हुन थालिसकेँ म त। र पनि ठिकै छ, आइपुग्यौँ, खुसी लाग्यो है, साह्रै राम्रो रहेछ। ठिकै छ, जाने एकछिन हेर्ने। जाडो जाडो पनि भइरहेछ। म मेरो ज्याकेट लाउँछु। हामी पुगिसकेका छौँ अब चाहिँ डिमालुङ होइन। यही हो डिमालुङ भनेको चाहिँ यहाँनिर। अब हामी तल जान्छौँ, फोटो खिच्छौँ, टिकटक बनाउँछौँ, त्यसपछि फर्किन्छौँ। यस्तो खालको चिसो चिसो हावा खान पाइरहेका छु यहाँदेखि, साह्रै रमाइलो लागिरहेछ। अब यिनीहरू आओस् कि नआओस् म जाँदै गर्छु होइन। कपाल उडाइसक्यो मेरो, तर पनि ठिकै छ, यहाँ आइपुगिसक्यो। र यहाँनिर चाहिँ म इन्ट्री गर्दैछु, गरिसकेँ। अनि तर क्या दुर्भाग्यवश हाम्रो चाहिँ आउँदाखेरि यहाँ डिमालुङमा पुरै के भन्छ यस्तो हुस्से लागिरहेको छ है। तर पनि ठिकै छ, हामी अब पुग्यौँ, खुसी लाग्यो है। यही नै ठुलो कुरा हो। एकदमै यहाँ आउन मन थियो, फाइनली हामी पुगिसकेका छौँ होइन। मेरो साथीहरू चाहिँ माथि छन्, म चाहिँ यहाँ छु है। तर घाम लाग्दा घाम पनि लाग्छ क्या फेरि कोही कोही बेला, कस्तो अचम्मको है ठाउँ पनि, घाम पनि लाग्ने उयो पनि हुने। सबैजना ओभर गइरहेछन्। ल कस्तो फिल भइरहेछ यहाँ पुग्दाखेरि चाहिँ, सबैजना कुदेर जाँदैछन्। कान्छी पनि लु सबैजना म हेर न खुसीले गएको। वा अहिले घाम लाग्यो नि ठ्याक्कै। वा अघि मधुरो थियो, अहिले एकदमै राम्रो देखिरहेको छ। वा यही हो है, सबैजनाले घुम्न आउनु होला, एकदमै राम्रो छ। एकछिनमै घाम लाग्ने रहेछ, एकछिनमै के भन्छ कुहिरो पनि लाग्ने रहेछ। तर जे होस् घाम लागेको बेला चाहिँ छिटो छिटो फोटो खिचिहाल्नु पर्ने रहेछ है। अहिले चाहिँ देखियो है एकदमै राम्रो है। म डिमालुङमा पुगेको छु अहिले चाहिँ, पुणे डाँडाको यहाँनिर हाम्रो भोजपुरमा रहेको पुणे डाँडामा छ यो है डिमालुङ भन्ने ठाउँ। सबैजना गएर गइसकेर कुद्दै माथि चढिरहेको छन्, म पनि जानेछु है। ओके, अब हामी यहाँनिर एकछिन फोटो खिच्छौँ, एकछिन रमाइलो गर्छौँ, त्यसपछि डाँडातिर पनि घुम्न जान्छौँ है। माथितिर एकदमै रमाइलो छ, यतातिर हुस्से लागिरहेछ। अब त्यो डाँडातिर पनि हामी जानु बाँकी नै छ। पुणे डाँडाको घरहरू चाहिँ यत्तिकै हो होइन। यहाँतिर डिमालुङ छ। हामी यो डिमालुङको मेन उयोमा पुगिसकेका छौँ। सबैजना आफ्नै आफ्नै तरिकामा फोटो खिचिरहेछन्, कसैले कसैले भिडियो गरिरहेछन्, कसैले होइन। एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ कहिले घाम कहिले के अरे हुस्से लागेर पो, तर घाम लागेको बेला हतार हतार फोटो खिचिहाल्ने, हुस्से लागेपछि हेर्ने गर्दैछौँ हामी। साह्रै राम्रो छ। सबैको रहर पुरा भएको छ। अब पुरा भएन, पाताली कमरिया मरी। ल नानु फुपू,
माथि नाच्नुपर्छ।
हजुर,
तपाईँलाई आज कस्तो फिल भइरहेको छ भन्नु त?
मलाई एकदम ह्याप्पी होइन, अनि एकदम भोक लाग्ने टाइपको, मन लाग्ने टाइपको।
हजुर। आयो, अनि तपाईँलाई नि त, तपाईँलाई यता हेर्नु त, अनुहारै देखिएन हौ।
मलाई त जाडो भइरहेछ।
तपाईँलाई ओइ तपाईँलाई चाहिँ नि त,
मलाई चुरोट खानु मन लाग्यो।
मलाई त के पनि
तपाईँलाई तपाईँलाई
मलाई घर भोकले गम गम खानेकुरा खानु मन लागिरहेछ।
काइली तपाईँलाई चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई घर जानु मन लागिसक्यो।
ल सबैलाई भोक लागेको सबैलाई रहेछ, मलाई चाहिँ भोक पनि लागेको छैन, मलाई त एकदम खुसी लागिरहेछ, रमाइलो भइरहेछ। अन्तिममा हाम्रो यो दिमालुङ को यात्रा सकिसकेको छ होइन। यति नै। आज घाम घरि आयो घरि हुस्से आयो, लाग्दा लाग्दै पनि हामीले एकदमै रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। अनि त्यसपछि फोटोसोटो खिच्यौँ, टिकटक बनायौँ अनि हिँडिसकेका छौँ। अब बाई बाई दिमालुङ। अब नेक्स्ट टाइम हामी फेरि पनि आउनेछौँ। साह्रै राम्रो लाग्यो मलाई चाहिँ। यिनीहरू सबैजना माथि पुगिसके, म चाहिँ यिनीहरूलाई भेट्नको लागि हुरुरु कुद्दै अगाडि जान्छु, अनि त्यसपछि अगाडि पुग्छु। अनि हाम्रो फुपू गलिसक्नुभयो, भोगाइसक्नुभयो अरे। ला यहाँदेखि देखिनु पनि छोड, ऊ यहाँ अलिअलि देखिन्छ होला।
हड्डी मात्र हुन्छ है।
आज हामी कहाँ गएर कहाँनिर गएर फर्किसक्यौँ अरे?
हामी
पुर्नेको
मजाले उयो
पुर्ने कुन ठाउँ हौ फुपू?
हजुर
पुर्ने कुन ठाउँ हौ फुपू?
भएन।
यो हतुवागढी कति पर्छ भनिदिनु त मलाई। हतुवागढी कति नम्बर पर्छ यो?
कता यता
19 नम्बर।
ल ल पाताली कमरियामा यो बनाउँदा एकजनाले।
हाई हाई
यो हाम्रो गाइजहरू सबैजना जुका टिप्दै हुनुहुन्छ। जुकाले सातो निकालिदिरहेको छ कसै कसैको होइन, कोही कोही चाहिँ हेर्दै हुनुहुन्छ यता खुट्टातिर। सबैजनाको जुत्ता खोलेर जुका हेर्दै हुनुहुन्छ, किनभने यता जुका धेरै पाउँदो रहेछ भनेर थाहा थियो नि त, मैले सुनेको थिएँ, तर उनीहरूलाई थाहा थिएन रहेछ। सबैजनाले पुरै जुका हेरिरहेछन् क्या, जुका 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 भन्दै कराइरहेछन्। होइन के हेरेको गाइजहरू त्यस्तो जुकासँग त्यस्तो डर लाग्छ? नानु फुपू त दुईटा
सबैजना जुका टिप्दैछन् जुका।
रोकेर रोकिँदैन माया बाबरी रङ्गमा रङ्गेर, लु बाबरी रङ्गमा रङ्गेर मलाई माया गर, साँचो माया गर, निधारेको मात झैँ मलाई माया। हामी चाहिँ जुकाले प्रहार गरेर भाग्दै, हामी सबैजना भाग्दै यहाँसम्म पुगेका छौँ।
मै आउँछु टपमा चाहिँ। टाउकोमा सिट झरिसक्यो। सबैजना हिरो हिरोनी भएर हिँडिरहेको छ भिजिट भिसामा।
त्यही त हिरोनी हिरोनी
यो को टायर टायर भन्दैछ, यो मोबाइलको धनी है यो। अनुहार हेर, अनुहार एकदम पीडित खालको अनुहार देखिरहेको छु मैले।
आउनु न फुपू।
जाँदै गर जाँदै गर
ओइ ओइ चिसो चिसो हुँदैछ त। जुका
ल हिँड्नु हिँड्नु, म भिडियो गरिदिन्छु। लु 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 लु
डर लाग्छ बरु मलाई लोभी नजरको।
जाऊ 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 केटा हो, तिमीहरू पनि जाऊ। के अरू कता तँ हो लास्टी? ल हाई हाई हाई।
आँखाले हेर मनले रोज्यो मायाको गहिराइ कान्छी कान्छी ए कान्छी ए कान्छीको हित खोल लौ मनको कुरा
जुका र कुरोको डरले मान्छेहरू कामिरहेको अवस्थामा हुनुहुन्छ।
घन्काउला तिमी जुरेली जस्तै नाचन।
नाच न नाच।
यो नानीको शिरैमा इन्द्रको फुल फुल्यो, मगा मगा चल्यो।
म अगाडि हिँडेको।
सत्तरले हाल्यो कि यो नानीको शिरमै मोहनी इसाराले।
सबैजना गलेर।
बिचरा जुका पीडितहरू, म मात्रै नडराउने रहेछ, यिनीहरू सबै डराउने।
त्यति नै नगर्छ।
नानु जुकादेखि हेर उहाँसम्म त्यत्रो खुसी भएर आउनुभएको मान्छे अब अहिले जुकाले गर्दाखेरि के यस्तो जुका सबैजना हैट जुकाले सघाउने रहेछ कि क्या हो यार। अब चाहिँ हामी यहाँ टावरमा पुगिसकेका छौँ। यसलाई भ्यू टावर पनि भन्छ, तर यो चाहिँ टावर चाहिँ हो। यसलाई भ्यू टावर भन्नु कि टावर भन्नु हौ, देखिँदैन त हुस्से लागेर। चाहिँ भ्यू टावर
कता गयो यिनीहरू? ऊ त्यो भ्यू टावर, ऊ त्यो
यो उहाँ रहेछ बनाउँदै गरेको हो रहेछ त। आदरणीय साथीहरू, यहाँ चाहिँ हेलावाहरू छन् होइन, मेरो चाहिँ काँक्रा छैन, यिनीहरूले राउटे राउटे हिँडाइमा हिँडिरहेछन्, घरि के खान्छन् घरि के खान्छन्, बिचराहरू आज मर्नै आँटेका रहेछन् के। घरि के खान्छन् घरि के खान्छन्, घरि के खाता है घरि के खाता है, ये लोग बहुत भोका रहा है।
हो, मिन्टाले 2.5 केजी खाएको छ काँक्रा।
अचार पाएको भए एक केजी खान्छु भन्दैछु।
2.5 केजी त होइन हौ, सरी गाइस, मैले खाएको छैन एउटा पनि। हामी अन्तिममा होइन त्यत्रो घन्टाको सङ्घर्षपछि घोरेटार पुगिसकेका छौँ। घोरेटार सो ब्युटिफुल देखिरहेछ होइन, कस्तो दामी है, कस्तो राम्रो लाग्यो मलाई चाहिँ।
लु
अब यहाँ सबैजना भिडियो गर्नुमा व्यस्त अस्त व्यस्त भइसकेका छन्, म पनि गइरहेको छु। हाम्रो नानु फुपूले छेकिदिनु भयो, it's okay. अनि यहाँ चाहिँ यस्तो दामी दामी भ्यूहरू हुँदा हुँदै पतली कमरिया मोरी हाय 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 न न न न न न न न
हाई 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 हाई।
हेर्ने यस्तो पाराले
हामीले झन्डै झन्डै 3 केजी कि 4 केजी काँक्रा खाएर एकदम
5 केजी थियो होला हौ टिक्कामा त।
फुर्तिलाका साथ हामी एकदम फुर्तीका साथ हामी झर्दैछौँ होइन। ढ्याक ढ्याक यहाँ मजा आउँदैछ।
गएर थुक्पा चटपटी खाने त।
अब एउटाले फेरि बोकी माग्दैछ सोध्ने।
तल जाऊ न।
अरे या मेरे फाइनली हामी घोरेटार।
हामी चाहिँ घोरेटार पुग्न लागि पुगिसक्यौँ। हामी खामलुङे सन्तान चाहिँ निमालुङबाट घोरेटारमा पुगिसकेका छौँ।
आज खामलुङ्गे सन्तानको घर
अन्त जुत्ता पनि कबाडी नै देख्न थाल्यो अब त।
अहिले चाहिँ हामी खाजा
कति बजी? 11 12 बजीदेखि कुरा गरेको होला। कति बजे खानु थाल्यो?
कति बजे अरे?
5:30 भयो।
5:30 बजे फाइनल्ली हामी यहाँनिर पुगेर खाँदैछौँ। ल यता हेरौँ है साथीहरू, वाउ कस्तो टेस्टी टेस्टी देखिरहेछ। हाम्रो फुपू अहिले चाहिँ ह्याप्पी हुनुहुन्छ होइन?
मैले कति मिस गरेँ उकालोमा।
उकालोमा पुरै मिस गर्नुभयो अरे यो कुरालाई होइन। त्यो ढुनटुरीले खाँदैछ नाबिने वहाँनिर। ल भोटा चाहिँ दिशा आपट्टि हुन्छ आमामा हुरुरु मुरु या हावा उन्टेकाङ।